त्यस्तो कुरा गर्ने?
अब यसो साथीहरू,
ल सुन्नु नि, पखला सर गर्नु खोजेको के भन्नुहोस् त, ल भन्नुहोस्, तपाईँ छिमेकी हो नि।
सुन्नुहोस् है साथी, अब दुवै पक्षले के कुरा बुझ्नु होला भने हामीसँग
के बुझ्ने, गएर हेर्नु न खेती कति खाछ, मन रोइने खाले छैन, धरधरी रोइन्छ।
ठिक छ, त्यो कुरा पनि कसरी तपाईँहरूलाई समस्याको समाधान गर्ने, त्यो समस्याको समाधान गर्नेतिर हामी पक्कै पनि पहल गर्नेछौँ।
यस्तो धर्म छाडो छ यो।
तपाईँको क्षतिपूर्ति पनि पाउनुहुन्छ है, क्षतिपूर्ति
रोएर हुने भए सबै रुँदै हिँड्थे। कति जाने नाटक पनि,
मलाई त प्याप्ने
पाउनुहुन्छ, तपाईँहरू
नाटक कति जाने
गोरुको साबुन
दुई थरी
सुन्नुभयो नि, पिटिक्क गरी मलाई यत्र मान्छेको अगाडि पिटिक्क गरे।
यहाँ
मेरो खेती कहाँ यो मन जलेको
यहाँ नियम बनाउँदै हुनुहुन्छ, त्यो नियममा रहनु
यो
कुर्ती छोडेर हुन्छ यहाँ, सोझो देखेर हेर्ने
भयो भने हामी तपाईँको समस्या समाधान गर्न सक्छौँ, रहनु भएन भने त अब हामी
होइन, सोझो देखेर हेर्ने।
5 रोपनी खेत पुरै धान खाइदियो हजुर।
कति खर्च गरी गरी गरेको है।
कति दुःख गरेर मेरो यत्र यत्रो केटीकेटीले हाली लगाउँदै गरेर
ल होइन, नरुनु, रुनु पर्दैन, हामी हजुरहरूको पक्षमा छौँ दुवैजनाको।
केही गर्दैन। यहाँ आएको त निवेदन त चढायो नि हजुरहरूले।
कति जाने नाटक पनि मान्छेलाई भ्रम पार्नलाई रुन नि जाने, हान्नु जाने, बोल्न नि जाने। भए भर्खर बोल्छु तँलाई भन्दै अहिले रुन थाले।
घरमा गोरु छ त गोरु भन्दा यो महागोरु।
उसको टेली श्रृङ्खलामै लानुपर्छ। कसो हाँस्नु नपाइने हुन्छ यहाँ।
हामीले बाहिरको मान्छे हाँस्न
मेरो त फुर्सद छैन, तपाईँहरू यो के खसाङ खुसाङ धेरै लामो समय गरेर म जान्छु।
होइन होइन, बस्नु बस्नु, होइन भइहाल्छ।
तँ खुर्किएर गएछ भने त तेरो त घाँटी अठाएर यहीँ ल्याउँछु, घाँटी अठाएर ल्याउँछु।
ल सुन्नुभयो नि, सुन्नुभयो नि, मैले अहिलेसम्म केही भनेको छु?
तँलाई पक्का
नभन्नु न। अब यहाँ नियम हामी अहिले
गल्ती गर्ने त भन्ने चाहिँ हुन्छ। भएपछि
मैले गल्ती गरेँ भने के छ?
मात्रै जान्छ है भन्नु।
गोरु मेरो, मैले मात्रै गोरु पालेको छु, त्यहाँ मेरो मात्रै वस्तु चर्छ?
होइन,
दुई तिनवटा निवेदन
त्यो दिन तेरै मात्रै हो, पक्का तेरै हो, ग्यारेन्टी तेरै हो।
त्यो गौचरणभरि मेरो मात्रै वस्तु छन्,
मेरो सानसानो केटीकेटी फलानाले वस्तु धोएर निकालेर लिएर गएको भन्ने छ,
गोरु मैले मात्रै पालेको छु।
धेरै नभएर यतिमा हुन्छ।
अरूको गोरुले होइन, तेरै गोरुले हो।
छैन, मसँग रिस उठ्यो भनेर मलाई दोहोऱ्याउनु पाइन्छ?
ल अब साथीहरू, अब तपाईँ दुवै थरी अब एकछिन नगराउनुहोस् है। अब हामीले यहाँ यो मेलमिलाप हामी गराउँदाखेरि तपाईँहरूलाई हामी केही नियम बनाएका छौँ, त्यो नियम पनि छ, त्यो नियम भित्तामा टाँसिएको छ, हेर्नु होला।
पछि पछि याद गर्नु है।
त्यो नियम अनुसार नियम पालना गर्नुपर्छ। अब
नियम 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 हो, खेती खाइरहेको छ, तपाईँहरू गएर स्थान कहाँ हो त हेर्नुहुन्छ कि यो फटा नम्बर डाँका गाउँको फटा
ठिक छ, त्यो अब तपाईँहरूले पाउने न्याय पाउनुहुन्छ, यहाँ न्याय पाउने ठाउँमै आउनु भएको छ। हामी तपाईँहरूलाई यो नियममा रहेर बोलिदिनका निम्ति आवश्यकता यहाँ हुन्छ, त्यो अनुसार अब नियम भन्छौँ हामी, नियम चाहिँ
हामीले यस्तो नियम बनाएर तपाईँहरूलाई चित्त बुझ्दै बुझ्दैन है। यहाँ के लेखिएको छ भन्दा बोल्दाखेरिमा पालै पालो बोल्नु होला, एकैचोटि बोलिदिनु भयो तपाईँहरू भने कुरैको निदै हुँदैन, कुराको निर्गलमै पुग्न सकिँदैन, विवाद चलिन्छ।
बोल्नै बोल्दैन, त्यो मेरो मात्रै सुनिदिनु न।
त्यस कारणले हुन्छ हामी दुवै पक्षको सुन्छौँ नि, उहाँको पनि सुन्छौँ, तपाईँको पनि सुन्छौँ नि।
उसको गोरुले मेरो खेती खाने अनि उसै कुरो सुन्ने,
हजुरको सुन्छौँ पहिला, त्यसपछि उहाँको सुनौँला पछि।
त्यसले अनेक जाने कुरो बनाउने।
उहाँहरूको गोरु पनि यहीँ ल्याउनु भएको थियो क्या?
गोरु त बाँधेर बाँधेर राखे नि, मेरो
ए
त्यति बेलै समाएर घर लगेर बाँधे भन्थ्यो नि मेरो गोरु,
कान्छो छोराले त अब छेक्न खोजेर त सकेन कान्छो छोराले।
लगेर घर लगेर बाँधे त फलाना गोरु भन्ने देखिन्थ्यो नि त।
डाँडाघरको साइली देखिछन्, ऊ त्यो साइली डाँडाहरू साइली देखिछन्, त्यो गोरु लिएर गएको।
मलाई जस्तै थर्काएर साइनलाई पनि भन्ने छ भने कख भने होला, अनि के साइनले भन्ने नि भइन्।
गोरु
गएर खेती हेर्ने गोरु कसको हो, त्यो हिलो लागिरहेछ तेरो गोरु
अब सुन्नुहोस् त, धन्यवाद सुन्नुहोस्, उहाँ पनि सुन्नुहोस् है।
अब
यहाँ आधारभूत नियम बनाइएको छ, सबैको हितको निम्ति बनाएको छ। यो सबैले पालन गर्नुपर्छ, सबैले हामी त्यसलाई मान्ने दिनुपर्छ। आधारभूत नियम के भनेको छ भने अपशब्द पहिला बोल्दाखेरि पालै पालो बोल्नु होला, एउटनाले बोलेपछि अर्को चुपचाप बस्नु होला, त्यसपछि पालै पालो बोल्ने, अपशब्द नबोल्ने, बाहिरबाट हुलहुज्जत नगर्ने, बाहिरबाट कसैलाई चाहिँ फोन गरेर दुनियाँ दिवाना लफडा मान्छेहरू बोलाउने होइन, यहाँ पाइँदैन त्यसो गर्न। यहाँभित्र जति छन्
यो नि त्यही गाउँको डाको हो, अनि त्यहाँबाट चाहिँ कुन गाउँको मान्छे बोलाउने?
धेरै मर्का परेको छ।
यो प्रत्येक शब्दमा डाँका डाँका भने के गर्ने त्यो पनि लेख्नु।
अब सुन्नुहोस् है ल। अनि शिष्ट भाषा प्रयोग गर्नु होला, शिष्ट भाषा बोल्नु होला, विकल्पको गर्ने र सहमतिमा पुग्ने, सहमति गर्ने र मोबाइल साइलेन्समा राख्नुहोला।
अब भनौँ न।
मोबाइलै ल्याएन हामी के छ, नेट पछाडि मोबाइल ल्याउने, के को मोबाइल ल्याउनु र त्यो?
छ भने
छ भने भनिहाल्यो, छैन भने छैन भने भइगयो।
छ भने अनि एउटा सिस्टम त गर्नु पर्यो नि भनेर।
अब हुन्छ त, अब हामीले एउटा नियम बनाइयो, त्यो नियम तपाईँलाई मन पर्यो होइन, इच्छा पर्यो होइन, त्यो नियम आवश्यकता छ कि छैन तपाईँको चित्त छ
ल पऱ्यो कि परेन अब भन्नुहोस्।
मलाई त नियम केही पनि चाहिएन, त्यो खेती खाएको एउटा अर्मल दिलाइदिनु पर्यो।
होइन? यहाँ लेखेको कुराहरू के होइन, त्यो र मिलाम्ला मिलाम्ला कुरो छलफल गर्न लाग्ने भने
होइन, मलाई त अरू केही छैन। तपाईँले अहिले सुन्नुभएको छ, उसले मलाई गाली गरे, यति कुरा चाहिँ के हो त्यो पहिलो कुरा।
गाली होइन, कोही झापड लेख्छ झापड
ल देख्नुभयो नि, देख्नुभयो नि,
त्यसो धन्यवाद
हुन्छ।
म उठ्यो भने के हुन्छ?
त्यसो गर्नु होइन। यहाँ यो अफिसमा यो मेलमिलाप केन्द्रमा कसैले हातपात गर्न हुँदैन, अपशब्द गर्न पाइँदैन।
म उठेको छैन, अझै उठेको छैन।
सभ्य र सभ्य भाषा, शिष्ट शब्दले शिष्ट राम्रो असल शब्द।
सबै भने के हो?
राम्रोसँग बोल्ने।
तपाईँ नै भन्नुहोस् न भाइ,
झगडा गर्दा राम्रो शब्द हुन्छ?
तपाईँ भन्नुहोस् न दाइ भाइ भन्नुहोस् न।
के को दाइ भाइ यो ढाँटै
आधारभूत नियम बनाइसकेपछि अब उहाँले चाहिँ बुझ्नु
नियम बनिसकेर त्यही भएर हजुरले पनि अब त्यो भन्नुभयो नि है।
त्यो नियम बनेपछि त्यो नियमभन्दा बाहिर जानु हुँदैन, त्यो नियमको पालना गर्नुपर्छ, हाम्रो अनुरोध छ।
त्यो नियम मानिने हो भने कोही कोही बेला अलि भुत्कियो भने तपाईँहरूले त के भन्नु पाउनुहुन्न।
ल ल ल, अब हाम्रो परिचय दिउँ पहिला होइन।
यो त संविधानै नमान्ने खालको रहेछ।
मेरो नाम रामबहादुर ढकाल र यो भानु तिनको मेलमिलाप केन्द्रको संयोजकमा तपाईँहरूको सबै पक्षको मर्का बुझेर केही छलफलको निम्ति हामी यहाँ उपस्थित भएका छौँ र तपाईँहरूलाई पनि बोलाइएको छ यसरी नै, र उहाँहरू यसरी नै परिचय दिनुहुन्छ।
नमस्कार, मेरो नाम विष्णु कुमार श्रेष्ठ, भानु तिनको सहजकर्ता। अब हजुरहरूको अब एउटा निवेदन परेको थियो, त्यो निवेदनमा दुवै पक्षको हामीले कुरा सुनेर ती एक आपसमा छलफल गरेर हजुरहरूलाई जित जितको बाटोमा लाने प्रयास गर्ने भनेर हामी यहाँ जम्मा भएका छौँ। त्यही निवेदनको आधारमा हामी गर्नेछौँ।
नमस्कार, मेरो नाम दुर्गाबहादुर राउत, भानु 3 को यो सहजकर्ता। आज हामीलाई यहाँ एउटा निवेदन परेको छ, खेतीको अर्मल पाऊँ भन्ने एउटा निवेदन परेको छ। तपाईँहरू पनि आइदिनु पऱ्यो भनेर हाम्रो संयोजकजीले बोलाउनु भयो, हामी आएछौँ। तपाईँहरूको निवेदन पनि हेऱ्यौँ, हामी सबैले निवेदन हेरेका छौँ। त्यो निवेदन उप तपाईँहरूलाई हाम्रो संयोजकजीले अघि नै भन्नुभयो, नियम छ, त्यो नियमलाई तपाईँहरूले पालना गर्नुहोला। त्यो नियम पालना गर्नु भएन भने हामी तपाईँहरूको समस्या समाधान गर्न सक्दैनौँ। तपाईँहरू एक आपसमा पालै पालो बोल्नु भएन, अब एकजनाले बोल्दा अर्कोले पनि बोलिदिनु भयो, अब तपाईँहरू झगडा गर्नुभयो भने यो समस्या समाधान गर्न सकिँदैन। त्यसैले यो नियममा तपाईँहरू रहेर पालो पालो आफ्नो पालोमा बोल्ने, अब हामी सबभन्दा पहिला चाहिँ अब जसलाई बोल्न दिन्छौँ उहाँ बोलेको बेला नबोल्ने, अब उहाँका कुराहरू सुनेर बस्ने र आफ्नो पालो आएपछि बोल्ने गर्नुहोला। हामी तपाईँहरूको समस्याको समाधानका निम्ति अब सदैव लागिरह।